फर्स्ट लेगको अन्तिम समयमा त्यो पनि पेनाल्टी पाएर खेल बराबरीमा रोकेको बार्सालाई देखेर अब यो बार्सिलोनाले न्युकासल युनाइटेडसँग उसको आफ्नै होम क्याम्प नोमा नै हार्ने भयो, च्याम्पियन्स लिगको राउन्ड अफ 16बाट नै आउट हुने भयो भनेर धेरैले भनेको कुरा मैले देखाएको थिएँ, सुनेको थिएँ। अहिलेको यो वाला बार्साको फर्ममा बार्साले उसको आफ्नो होम क्याम्प नोमा हार्छ भनेर सोच्नु सबभन्दा ठुलो बेकुबी हो। होम क्राउड र होम सपोर्ट त सबै टिमलाई मिल्छ, तर बार्साको लागि त्यो स्पेसल छ क्या, क्याम्प नोको त्यो क्राउड स्पेसल छ। जस्तो सुकै वर्ल्डको मै हुँ भन्ने टिम आए पनि त्यसलाई नतमस्तक गराउने क्षमता क्याम्प नोको क्यापासिटी, क्याम्प नोको क्राउडमा चाहिँ छ है। फर्स्ट लेग न्युकासलको होममा गएर एक गोल ड्र, त्यो पनि अन्तिम मिनटमा खेलेर आएको बार्साले आज भएको म्याचमा सेकेन्ड लेगमा भने 7 गोल पेलिएको छ, 2 गोल खाएको छ। 8-3को डिजास्टर एग्रिगेट सहित च्याम्पियन्स लिगको राउन्ड अफ 16बाट विदाई गरिसकेको छ बार्सिलोनाले न्युकासल युनाइटेडलाई। आजको म्याच पहिलो हाफ लगभग राम्रै ब्यालेन्सेड थियो, जे भयो सेकेन्ड हाफमा भयो। सेकेन्ड हाफ भनेको इतिहास लेख्ने टाइप्सको भन्यो है बार्सिलोनाको लागि आजको रातिको। रफिनिया 2 गोल 2 असिस्ट, फर्मिन लोपेज र यामालको सेम एक एक गोल एक एक असिस्ट, अनि रोबर्ट लेभन्डोस्की 2 गोल गर्दै गर्दै 7-2को स्कोर लाइनमा आजको यो लेगको कहानी समाप्त सहित 8-3को एग्रिगेटमा कहानी समाप्त गरिसकेको बार्साले भने यो पटक केही गरी च्याम्पियन्स लिगको टाइटल जितिहाल्यो भने कोही पनि सरप्राइज हुनु पर्दैन, कोही पनि अचम्म मान्नु पर्दैन है। अनि यो एफसी बार्सालाई क्याम्प नोमा यत्रो वित्तीय हौसला कसरी चाहिँ मिलिरहेछ, यसको पछाडिको रहस्य चाहिँ के हो? कहीँ केही समय मात्र अगाडि लियोनल मेसीले गुप्त रूपमा क्याम्प नो भिजिट गर्नाले त होइन।